कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक आज पनि बस्दै भातृ एवं शुभेच्छुक संगठनका विषयमा ठोस निष्कर्ष निकाल्ने तयारी। हिन्दू धर्मावलम्वीले आज कुशे औंसीसँगै बाबुको मुख हेर्ने दिन विशेष सम्मानका साथ मनाउँदै। उच्च जनघनत्व एवं प्राकृतिक स्रोतको दोहनका कारण काठमाडौं वातावरणीय हिसाबले जोखिममा, सचेत रहन विज्ञहरूको सुझाव। शक्तिशाली आँधीको पूर्वानुमानपछि अमेरिकाको फ्लोरिडामा आपतकालको घोषणा। र एन्फाद्धारा राष्ट्रिय फुटबल टोलीको बिदाई, किरण चेम्जोङलाई कप्तानको जिम्मेवारी। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी शर्मिला र म प्रकाश। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक आज सक्ने तयारी गरिएको छ। छलफलका लागि तय भएका 14 एजेन्डाको निष्कर्ष निकाल्दै गत असार 22 गतेबाट सुरु भएको बैठक आज सक्ने तयारी भएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठक ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा अहिले केही बेरमा बस्नेछ। राजनीतिक प्रस्तावमाथिको शीर्ष नेताहरूको धारणासँगै भ्रातृ एवं शुभेच्छुक संगठनका विषयमा पनि निचोड निकाल्दै बैठक सक्ने तयारी भइरहेको वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। भ्रातृ संगठनको विधान सम्बन्धी प्रस्तावमा पनि ठोस निष्कर्ष निकाल्ने सो पार्टीले जनाएको छ। यसअघि हिजो बसेको बैठकमा सह महामन्त्री प्रकाश शरण महतले राजनीतिक प्रस्ताव पेश गर्नुभएको थियो। सो प्रस्तावमा आज शीर्ष नेताहरूले धारणा राखेपछि बाँकी रहेका विषयका छलफल पनि आजै सक्ने कंग्रेसको तयारी छ। कंग्रेसको राजनीतिक प्रस्तावले संवैधानिक निकायहरूमा अनावश्यक दबाव सृजना गरी स्वतन्त्र र निष्पक्ष काम गर्ने अवस्था अन्त्य भएको भन्दै त्यसलाई रोक्न सरकारलाई आग्रह समेत गरेको छ।
भाद्र कृष्ण औंसीका दिन आज घर घरमा पवित्र कुश भित्र्याएर कुशे औंसी पर्व मनाइँदैछ। हिन्दू धर्मावलम्बी वर्षभरि घरमा गर्ने देवकार्य एवं पितृकार्यका लागि आवश्यक पर्ने कुश आजै घरमा भित्र्याएर पूजा गर्ने चलन छ। आजका दिन बिहानै पुरोहितले मन्त्रोच्चारण सहितको कुश यजमान कहाँ पुर्याउने गर्दछन्। घरमा कुश राख्नाले परिवारमा सुख, शान्ति र समृद्धि हुने धार्मिक विश्वास छ। वैदिक हिन्दू धर्मावलम्बीले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको स्वरूप मानी पूजा गर्ने गर्दछन्। यसैबीच आजकै दिन छोराछोरीले आफ्ना बाबुलाई मनपर्ने मिठाई तथा भोजन गराई आदर सम्मान प्रकट गर्दै बुवाको मुख हेर्ने गर्दछन्।
राष्ट्रिय विभूति एवं युवा कवि मोतीराम भट्टको 153औं जन्म जयन्ती आज विभिन्न साहित्यिक कार्यक्रम आयोजना गरी मनाइँदैछ। भट्टले नेपाली साहित्यको श्रीवृद्धिका लागि महत्वपूर्ण योगदान पुर्याएका छन्। श्रृङ्गार रसलाई केन्द्रबिन्दुमा राखेर गजल साहित्यका क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याएका भट्टले कथा, नाटक र निबन्ध समेत रचना गरेका थिए। उनैले आदिकवि भानुभक्त आचार्यको जीवनी पहिलो पटक प्रकाशनमा ल्याउनुका साथै नेपालमा छापाखाना समेत भित्र्याएका थिए। भट्टलाई मध्यकालीन नेपाली शृङ्गारिक साहित्यका प्रणेता पनि मानिन्छ।
उच्च जनघनत्व एवं प्राकृतिक स्रोतको उच्च दोहनका कारण इन्डोनेसिया सरकारले केही साता अघि राजधानी जकार्ताबाट बोर्नेओ सहरमा सार्ने निर्णय गरियो। लगभग इन्डोनेसिया जस्तै वायु प्रदूषण र जलस्रोतमा आएको कमीको मारमा रहेको काठमाडौँको समेत सोही दुरावस्था निम्तन सक्ने प्रति सचेत हुनुपर्नेमा वातावरणविदहरूले सुझाएका छन्। यसै सन्दर्भमा हामीले त्रिभुवन विश्वविद्यालयको वातावरण विज्ञान केन्द्रीय विभागका प्राध्यापक डाक्टर मदन कोइरालालाई काठमाडौँ जकार्ताकै अवस्थातर्फ उन्मुख भएको हो भनी सोधेका छौँ।
गत श्रावण 28 गते काठमाडौँ उपत्यकाको पानीको स्रोत र यसको वैकल्पिक व्यवस्थापन बारे भन्ने एउटा विषयगत अन्तर्क्रिया गरेको, त्यसमा केही विषय विज्ञहरूले एउटा तथ्याङ्क पेश गर्नुभएको थियो। काठमाडौँको हामी क्यारिङ क्यापेसिटी भन्छौँ र अहिले जमिन भूसतह मुनिबाट निकालिने पानीको हिसाब गर्दा आजको मितिमा काठमाडौँ उपत्यकाको जमिन वार्षिक 3 इन्चदेखि 15 इन्चसम्म भासिरहेको छ भन्ने तथ्याङ्क त्यहाँ पेश गरिएको थियो। विधिगत हिसाबमा त्यही अनुपातलाई हामीले आधार मान्ने हो भनेदेखि त इन्डोनेसियाको राजधानी जाकार्तामा जे बेहोरियो हामी त्यो बाटोमै छौँ जस्तो लाग्छ।
जमिन मुनिको पानी सहित वायु प्रदूषण लगायतका कारणले पनि काठमाडौँ सहर बस्न लायकको नहुने अवस्था हुन सक्छ। त्यसो भए
यसपटक विश्व वातावरण दिवस जुन 5 मा काठमाडौँको वायु प्रदूषणलाई आधारित मानेर केही वैज्ञानिक प्रकाशनहरू भएको छन्। जर्मनीमा कार्यरत नेपाली वैज्ञानिकहरू पनि त्यसमा संलग्न हुनुहुन्छ, जसले के भन्छ भने हाल नेपालीहरूको औसत आयु केन्द्रीय तथ्याङ्क विभागले प्रकाशित गरे अनुसार करिब करिब 70 वर्ष छ। प्रोजेक्सन यो चाहिँ 69.8 भन्छ, तर काठमाडौं उपत्यकाको वायु प्रदूषणको स्तरलाई आधार मान्ने भने काठमाडौँवासीहरूको वायु प्रदूषण सिर्जित आयु चाहिँ वार्षिक 4 वर्षको दरले घटेको छ औसत आयुमा नि। भन्नाले यी चाहिँ वैज्ञानिक सूचकले देखाएको कुराहरू हुन्। हामी चाहिँ यसलाई विश्वास गर्छौँ। विज्ञानमा काम गर्ने मान्छेहरू हामी स्वस्थ नागरिक बसिरहेको छैनौँ। यहाँ संविधानले जे सुनिश्चित गरेको छ त्यो हिसाबमा हामी स्वस्थ वातावरणमा छैनौँ।
अब के सजगता अपनाउने त नेपाल सरकारको तर्फबाट के अपनाउने, त्यसै गरी सर्वसाधारणले आफ्नो स्थानबाट पनि सुरक्षित रूपमा वातावरणीय प्रभाव कम गर्नलाई, आफूलाई प्रदूषणले कम असर पुर्याउनलाई के सजगता अपनाउने होला?
पहिला त हामी नागरिक नै सजग हुनु पर्यो होइन। हामीले सास फेर्ने अक्सिजनको विकल्प छैन। सरकारले कार्यक्रम त ल्याएको छ, सडक छेउमा बिरुवाहरू लगाइएको छन्, फेरि अक्सिजन उठ धेरै अक्सिजन निष्कासन गर्ने बिरुवाहरू नै लगाइएको देखिन्छ। घरमा पनि पाएसम्म हरियालीहरू कायम गर्दा राम्रो। अनि अलि हामी बानीमा चाहिँ हामी अलिक फोहोरी छौँ नेपालीहरू। अहिले पनि हामी खोला नालाहरूमा थुप्रै अभियानहरू छन्, बागमती, विष्णुमती, दबीखोला सफाइ अभियानहरू। राति चाहिँ हामी थपक्क बाइकमा गाडीमा फोहोर घरमा निस्केको फोहोर ल्याएर खोला फाल्छौँ। यो कुरा चाहिँ आफूलाई नै असर गर्छ भनेर हामी आफूप्रति इमान्दार भएर फोहोर चाहिँ सिर्जना नगरे हुन्थ्यो। जरिवाना पनि गर्नु पर्यो, सजाय पनि गर्नु पर्यो। ठुलो कुरो हामीले कसैले फोहोर फाल्दै गरेको देख्यौँ भनेदेखि त्यो फोटो खिचेर अहिले त सार्वजनिक सञ्जालहरूमा हालिदिए पनि मान्छेलाई अलिकति लाज हुन्थ्यो होला।
पछिल्लो 1.5 महिनादेखि निकै उतार चढावका बीच कारोबार हुँदै आएको सुनको मूल्यमा आज गिरावट आएको छ। लगातार उकालो ओह्रालो लागेको सुनको मूल्य आज प्रति तोला 1000 रुपैयाँले घटेको छ। सुनको भाउ आज प्रति तोला 72,400 रुपैयाँ कायम भएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ प्रति तोला 800 रुपैयाँले बढेर 73,400 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेकाले त्यसको असर नेपाली बजारमा पनि परेको छ। अमेरिकी डलरको सटही बढेसँगै सुनको मूल्य पनि प्रभावित भएको हो। सुनको मूल्यमा उतार चढाव देखिएपछि सुनको कारोबार भने ह्वात्तै घटेको छ। मूल्य वृद्धिका कारण अत्यधिक कारोबार हुने तीजमा समेत सुनको कारोबार शून्य प्राय भएको महासंघले जनाएको छ। अमेरिका र चीनको युद्ध व्यापार युद्धका कारण त्यसको असर नेपाली बजारमा परेको जानकारहरू बताउँछन्। सुनमा लगानी सुरक्षित हुने भएकाले लगानीकर्ता त्यसतर्फ आकर्षित हुँदा मूल्य वृद्धि भएको महासंघले जनाएको छ। चाँदीको मूल्य पनि प्रति तोला 10 रुपैयाँले घटेको छ। हिजो प्रति तोला 895 रुपैयाँमा कारोबार भएको चाँदीको भाउ घटेर प्रति तोला 885 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ।
राज्य र सशस्त्र द्वन्द्वरत पक्षले बलपूर्वक बेपत्ता पारेका नागरिकहरूको अझै पनि खोजी हुन सकेको छैन। उनीहरूलाई न्याय दिनका लागि भन्दै गठित बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले पनि पीडितको पक्षमा ठोस जानकारी दिन नसकेको आरोप पनि खेपिरहेका छन्। बलपूर्वक बेपत्ता पारिएका पीडितहरूको अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा आज हामीले बेपत्ता नागरिकहरूको जवाबदेही निगरानी समूहका अभियन्ता र मानवाधिकार कर्मी चरण प्रसाईसँग कुराकानी गरेका छौँ।
विस्तृत शान्ति सम्झौताले बलपूर्वक बेपत्ता पारिएका व्यक्तिहरूको अवस्था सार्वजनिक चाहिँ 60 दिनभित्रमा गर्ने भनेर 2063 साल मङ्सिर 5 गते सम्झौता गरेको थियो। तर 13 वर्ष पुग्न लाग्दाखेरि पनि बेपत्ता पारिएका व्यक्तिहरूको चाहिँ अवस्था सार्वजनिक भएको छैन।
बलपूर्वक बेपत्ता पारिएका पीडितहरूको अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा नेपालमा कतिजना जति बलपूर्वक बेपत्ता पारिएको तथ्याङ्क हामीसँग छ?
बेपत्ता सम्बन्धी छानबिन जुन आयोग बन्यो त्यसमा 3029 जतिको चाहिँ डाटा सङ्कलन गरेको छ। आइसिआरसीमा तपाईँको 1320 को डाटा उहाँहरूले दिनुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगमा करिब 1000 जति छ। त्यस्तै इन्सेक लगायत अन्य सङ्घ संस्थाहरूमा पनि त्यो हजारकै हाराहारीमा चाहिँ त्यो डाटाहरू देखिन्छ। अहिलेसम्म उहाँहरू कहाँ हुनुहुन्छ के हुन्छ भनेर परिवारजनहरूलाई थाहा नै नभएको अवस्था तपाईँको तथ्याङ्कहरूले देखाउँछ।
अब सरकारले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग पनि गठन गरेको छ। विभिन्न तवरले चाहिँ उनीहरूको खोजी कार्य भइरहेको पनि भन्छ, फेरि काम नभएको जस्तो पनि देखिन्छ। अधिकार कर्मीहरूले नझकझकाएको हो या मानवाधिकार आयोग पनि जवाफदेही नभएको हो?
त्यसमा छानबिन गरेर अन्तिम किनारामा पुर्याएर चाहिँ वास्तवमा दोषीहरू को हुन्, ती बेपत्ता परिएका घटनाहरूको ट्रेन्डहरू के हो, सरकारले के के गर्नुपर्छ भनेर त उसले त्यो एउटा रिपोर्ट त सरकारलाई बुझाउनु पर्थ्यो, तर त्यो अहिलेसम्म उसले गर्न सकेन। त्यो आयोग नै माथि नै एउटा प्रश्नवाचक चिन्ह लागिरहेको छ र यसरी नै तपाईँको सङ्क्रमणकालीन न्यायलाई नटुङ्ग्याउने जुन उसको रणनीति छ त्यो अन्तर्गत चाहिँ यो अहिलेको अवस्था फसिरहेको जस्तो लाग्छ।
यो छानबिन आयोगको अविश्वसनीयताका बीचमा तपाईहरूको जवाफदेही निगरानी समिति पनि छ। तपाईहरूले के काम गर्दै हुनुहुन्छ अहिले? बलपूर्वक बेपत्ता पारिएका पीडितहरूको पक्षमा सरकारले के गरिदियोस्, अब के गर्नुपर्छ भन्ने सुझाउनुहुन्छ?
सही निष्कर्षमा पुर्याउनलाई, सही परिणाम दिनलाई, पीडितहरूलाई न्याय दिनलाई, सत्य तथ्य जानकारी दिनको निम्ति यो प्रक्रिया चाहिँ सही ढङ्गबाट अगाडि बढोस्। बारम्बार के अनुरोध गरिरहेको छु भन्नुहुन्छ भने सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन जुन हो त्यो ऐन संशोधन गरेर मात्र आयोगहरू गठन भयो भने यी आयोगलाई चाहिँ तपाईँको पीडितहरू, हामी मानवाधिकार कर्मीहरू, राष्ट्रिय मानवाधिकार आयोग, संयुक्त राष्ट्र सङ्घ, अन्तर्राष्ट्रिय समुदाय सबैले नै सहयोग गर्छन्। तर सरकारले चाहिँ सुनेको नसुनेको जस्तो गरिरहेको छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको फ्लोरिडामा क्याटेगोरी 4 आँधीको पूर्वानुमान सहित आपतकालीन घोषणा गरिएको छ। आगामी सोमबार फ्लोरिडाको एटलान्टिक कोस्टमा पुग्ने आँधी निकै शक्तिशाली हुने पूर्वानुमान गरिएको छ। सोही अवस्थालाई ध्यानमा राखेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो पोल्यान्ड भ्रमण समेत रद्द गर्नुभएको छ। आँधीले फ्लोरिडा स्थित नासाको रकेट प्रक्षेपण केन्द्रमा समेत क्षति पुर्याउने भन्दै सजगता अपनाइएको छ। आज हाल क्याटेगोरी 1 को गतिमा रहेको आँधी 137 किलोमिटर प्रति घण्टाको गतिमा फ्लोरिडातर्फ बढिरहेको रोइटर्सले उल्लेख गरेको छ।
अब एउटा खेल प्रसङ्ग। अखिल नेपाल फुटबल सङ्घ एन्फाले विश्वकप छनौटको दोस्रो चरणको छनौट खेल्ने नेपाली टोलीको बिदाई गरेको छ। एन्फाले आज बिहान एक कार्यक्रमको आयोजना गरी प्रतियोगिता खेल्ने नेपाली टोलीको बिदाई गरेको हो। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा सहित एन्फाका पदाधिकारी र राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश सिलवालले खेलाडीको बिदाई गर्नुभयो। नेपाली टोली आइतबार कुवेत जानेछ। भदौ 19 गते कुवेतसँगको अवेक खेल खेल्दै नेपालले दोस्रो चरणको छनौटको सुरुवात गर्नेछ। यसैबीच कुवेत विरुद्धको खेलमा नेपाली टोलीको कप्तानी गोलरक्षक किरण चेम्जोङले गर्ने भएका छन्। प्रशिक्षक योहान कालिनले किरणलाई टोलीको कप्तानीको जिम्मेवारी दिएका हुन्। नियमित कप्तान विराज महर्जन फिटनेसका कारण टिममा नपरेपछि किरणलाई कप्तानको जिम्मेवारी दिएको हो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। शर्मिला र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।